नमस्कार, टिस्टारङ्गित समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। जोरबंगलोमा गोरामोमोद्वारा सांगठनिक सभा। हिल तृणमूलद्वारा बिजनबारी खण्ड विकास कार्यालयमा ज्ञापन पत्र चढाए। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा युवा मोर्चाले आगामी दिनमा एनआरसी माथि 45वटा समष्टिमा पोस्टरिङ। विश्वकर्मा समाज दार्जिलिङद्वारा प्रेस विज्ञप्ति। ट्राफिक पुलिस प्रशासनको नयाँ कुपनको नियममा विरोध गर्ने। वर्णमाला संस्था अनि पाइला वेलफेयर सोसाइटीको तत्वावधानमा प्लास्टिक प्रदूषण मुक्त 2 दिने कार्यक्रम। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा घुम जोरबंगलो समष्टि अन्तर्गत बतासे स्कुल डाँडा वार्ड नम्बर 2 अनि 4लाई लिएर सांगठनिक सभाको आयोजना गरियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय प्रवक्ता वाई लामाको प्रमुख अतिथिमा बसेको सांगठनिक सभालाई गोरामोमो दार्जिलिङ टाउन कमिटिका प्रवक्ता प्रियंका राईले सञ्चालन गरेका थिए। उक्त सभामा जनचेतना संघर्ष समितिका अध्यक्षिका मन्जिला तामाङ, घुम जोरबंगलो समष्टिका सभापति सञ्जय छेत्री, दार्जिलिङ शाखाका प्रवक्ता प्रभाकर ब्लोम उपस्थित रहेका थिए।
प्रवक्ता, घुम जोरबंगलो समष्टि अध्यक्ष अनि हजुरहरू सबैजनालाई मेरो गोर्खे अभिवादन। र आज विशेष यहाँ हामीलाई एउटा जानकारी थियो, एउटा कमिटी गठन प्रक्रिया छ, त्यसमा as a witness, as a central कमिटीको प्रतिनिधिको तौरमा हामीलाई बोलाएको थियो। कति अब मौसमको कारणले पनि अनि आज धेरै व्यस्तता, चारपट्टि एउटा सबैको एउटा बिजी सेड्युल छ, आज थुप्रो कामहरू भएकोले गर्दा पनि हामीले यहाँ त्यो प्रक्रिया देख्न सक्यौँ। को नातामा जेएनएलएफ पार्टीले के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने विषयमा चुनाव अगाडि तपाईँहरूको अगाडि र जेएनएलएफ पार्टी आजको मात्र होइन, सन् 1980 सालदेखि चलेर आएको, मेरो बाउ बाजेले गर्दै आएको, तपाईँहरूले गरिरहेको पार्टी नयाँ पार्टी होइन। तर जेएनएलएफ पार्टीको मेन उद्देश्य, अब अहिले यहाँ सानो सानो समस्या त अब हर जग्गा अहिले समस्या उत्पन्न भइरहेको छ। चालाक सङ्गठन, चालाक समुदायहरूलाई गाडी एकदम कहाँ कहाँ लाने, कहाँ नलाने, बतासे लुपमा अब दोकान राख्नु दिने नदिने इत्यादि समस्याहरू, यो के के समस्या छ। तर सबैभन्दा ठुलो समस्या चाहिँ यो जातिको एउटा ठुलो समस्या चाहिँ के छ भन्दाखेरि यहाँनिर स्थायी राजनीतिक समाधान नभएकोले गर्दा। अब हाम्रो पूर्व अध्यक्षको शब्दमा हो भने चाहिँ तपाईँ हाम्रो हातमा डाडु पन्यु नभएकोले गर्दा चाहिँ तपाईँ हामी विभिन्न समस्याको भुक्तभोगी भएको हो मात्र हो। अब डाडु पन्यु बङ्गालको हातमा छ। अब बङ्गालले जस्तो पस्केर दिन्छ, खानुपर्ने बाध्यता तपाईँ हाम्रो हो। अब यही कुरो चाहिँ 1986को जनआन्दोलनमा पनि बुझाएको अध्यक्ष सुभाष घिसिङले, यो हाम्रो हातमा डाडु पन्यु नभएकोले गर्दा हामीले दुःख पाउँदैछौँ भनेको। केही हदसम्म 1986को आन्दोलनले तपाईँ र हामीलाई केही हदसम्म राहत दियो। जुन गोर्खाल्यान्ड मुभमेन्ट भयो, जुन गोर्खाल्यान्ड मुभमेन्टले दार्जिलिङ कसको, आज पनि भारतको नक्सामा अथवा भारतको कानुनन तौरमा हेर्नु पर्यो भने दार्जिलिङ चाहिँ सिडेड ल्यान्ड अफ दार्जिलिङै हो। यो यसको इतिहासै सिडेड ल्यान्ड हो यो। कालिम्पोङ कसको? हिजो अस्ति मात्रै मान्य प्रधानमन्त्री, भारतको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री भुटान जानुभयो। त्यो भुटान यात्रामा अर्को कुरो लुकेको के थियो भन्दा कालिम्पोङको लिजको कुराहरू छ, अझै पनि किराय तिर्दैछ। अब यस्तो थुप्रो चिजहरू छ। र हामीले यो लोकसभा इलेक्सनमा पनि हामीले राजु बिष्टजीलाई ल्याउँदाखेरि, उहाँलाई ल्याउनुभन्दा अगाडि हामी भारतीय जनता पार्टीको शीर्षस्थ नेताहरूसँग हामी दिल्लीमा म स्वयं थिएँ, हामी सब बसेर हामीले उहाँलाई बतायौँ, हामीले यहाँ राजनीतिक स्थायी समाधान चाहिन्छ भन्ने कुरो। अब जति सानो सानो कुरोहरू हामीले अहिले प्रब्लम्सहरू फेस गर्दैछौँ, यो चिज भोलि गएर हाम्रो गलाको हड्डी बनिन्छ। आज हामीले यो समस्याको समाधान गर्न सक्यौँ अरे, आज हामीले राजनीतिक समाधान पायौँ अरे, यो चिज नै हाम्रो गलाको फन्दा हो। आज तपाईँहरूले हेर्नुहोस्, नानीहरू कसैको बर्थ सर्टिफिकेट बनाउनु छुट्यो अरे, आज त्यो नानीको बर्थ सर्टिफिकेट बनाउनु जाँदा कतिवटा झमेला छ प्रशासनिक तौरमा। आज हाम्रो भाइ बहिनीहरू गोर्खा सर्टिफिकेट बनाएर फौजमा जानुपर्छ, हामी इन्डियन हो भने त्यो गोर्खा सर्टिफिकेट बनाउनु कति झमेला छ। आज कतिवटा जग्गामा हाम्रो ल्यान्डको त्यो ट्याक्स लिनु मानेको छैन। अब यो त सानो सानो तपाईँहरूलाई एउटा जस्ट तपाईँहरूलाई चाहिँ एउटा सुरु मात्रै हुँदैछ यो। तर अब हामीले आज पनि हामी नाला झोडा र 100 डेजको र मनरेगाको पछाडि भाग्यौँ र पछाडि कुद्यौँ। मनरेगा र झोडाको लागि हामी के अरे फेक गोर्खाल्यान्ड नामको फेक झन्डाहरू बोकेर हामी कुद्यौँ भनेदेखि यो समस्या भोलि बढ्दै बढ्दै गएर जुन आज तपाईँहरूले सबैले सुनिरहेको छ, जुन स्थिति हाम्रो छ, हिजो भुटानबाट जुन प्रकारले हाम्रो मान्छे शरणार्थी भएर मेचीको बगरमा पुग्यो, भोलि हाम्रो पनि त्यो दिन आउँदैन भन्नु सक्दैन।
दार्जिलिङ हिल तृणमूल कांग्रेसले बिजनबारी खण्ड विकासमा विकास कार्यालयमा पश्चिम बंगाल सरकारको निर्देशमा प्रत्येक क्षेत्रको बेरोजगारी समस्या विषयलाई लिएर पञ्चायत अनि खण्ड विकासका नियुक्तिको निम्ति गाउँका मानिसहरूले आफ्ना दस्तावेजहरू बनाउँदा धेरै दुःखहरू भोगिरहेकोले प्रत्येक ग्राम पञ्चायतमा महिनामा दुईचोटि हियरिङ गरिदिए असल हुने थियो भन्दै नयाँ जब कार्डको प्रावधान हुनुपर्ने साथै विभिन्न समस्याहरूलाई लिएर ज्ञापन पत्र चढाएको बताउँदै दिदीको बोलो अभियानलाई पनि अघि बढाइरहेको जानकारी दिएका छन्।
कलकत्ताको निर्देश अनुसार हामीले आज यो पूर्व बिजनबारी ब्लकमा एउटा डेपुटेसन दियौँ। हाम्रो एउटा टोली आएर र तृणमूलको यस टोलीमा विभिन्न ब्लक साथै टाउनका रिप्रेजेन्टेटिभहरू एकत्र भएको थियो र हामी विगत धेरै दिनदेखिको गाउँ समाज हुँदै घुमिरहेका छौँ। विशेष गरी दिदीके बोलो प्रोग्रामलाई लिएर हामी अघि बढिरहेका छौँ र त्यहाँ हर जग्गामा हामीले सानो सानो प्रब्लमहरू, ब्लकको सानसानो गाउँतिर सानोतिनो समस्याहरू सबै हामीले मनन गर्दै एउटा स्मरण पत्र बनाएका छौँ र यो स्मरण पत्र पनि दियो, बिडिओलाई दियौँ हामीले। र मेरा सबै टोलीले यो आजको यो जुन चाहिँ डेपुटेसन छ, यो सौहार्दपूर्वक सक्सेस भयो भन्ने हामी याद गर्दछौँ।
र यो विशेष रूपले आज तपाईँहरूले जुन चाहिँ बिडिओलाई एउटा ज्ञापन पत्र, मेमोरेन्डम जुन चाहिँ चढाउनु भएको छ, यसमा तपाईँहरूको चाहिँ के के विषय लिएर चाहिँ राख्नु भएको छ?
विषय त थुप्रै नै छ। हामीले प्रत्येक क्षेत्रलाई र प्रत्येक विषयलाई नै छुने गरेर गरेका छौँ। यसमा मुख्यतः हाम्रो बेरोजगारी सम्बन्धी विषय लिएर कतिवटा पञ्चायतमा, ब्लकमा हुने नियुक्तिमा विषय पनि हामी बात मार्यौँ। अनि विशेष गरी यहाँ जुन चाहिँ प्रकारको गाउँको मान्छेहरूले धेरै टाढोदेखिको आएर हेरिङको टाइम यो उसहरू बनाउँदाखेरि जति पनि डकुमेन्ट्सहरू यहाँ बनाउँदाखेरि हेरिङमा गर्नुपर्छ, टाढोबाट आएर। बिजनबारी ब्लक ठुलो छ र धेरैले धेरै समय दिनु परेको छ। र यस विषय हामीले राखेको थियौँ कि ठाउँ ठाउँमा हर ग्राम पञ्चायतमा कमसेकम महिनामा दुई ताल चाहिँ हेरिङ गरिदिनु भयो भने जनतालाई धेरै सुविधा हुने थियो भनेर। र त्यस्तै रूपले ग्राम पञ्चायतमा नयाँ जब कार्डहरूको पनि प्रावधान हुनुपर्छ भनेर हामीले कुरा राखेको छौँ र यसलाई कसरी, यसको समस्या कसरी हल गर्ने, यस विषय सरले बसेर, सरहरू आफ्नो लेभलमा बसेर कुरा मिलाउनु भएको छ। अनि 100 दिने रोजगार विषय पनि हामीले कुरा राख्यौँ। र ठाउँ ठाउँमा, गाउँ गाउँमा धेरै गाउँमा पिउने पानीको समस्या छ र पिउने पानीको समस्यालाई हामीले मुख्य मुख्य विषयसम्म बनाएर दिएको छौँ र हर गाउँमा हर ठाउँमा जहाँनिर पानी छैन उनीहरूले सिधै एउटा एप्लिकेसन लेखेर यहाँ भिडियो मार्फत आइदिने बिन्ती गरेको छ र हामीलाई यस विषयमा उहाँलाई धन्यवाद दिँदछौँ।
गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङले एनआरसी विषय लिएर 2017 देखि नै गम्भीरतापूर्वक हेरिरहेको बताउँदै विगत 12 सेप्टेम्बर 2017 मा आसाममा एनआरसी लागू भएको कारणले उत्तर कन्यामा भएको सभामा यस विषयमाथि पनि कुरा उठाइएको बताएका छन्। उनीहरूले विगतको दिनमा 23वटा भ्रान्ति संगठनले यस विषयमाथि सभा गरिरहेको बताउँदै हालैमा आसामको गोर्खाहरूको अवस्थालाई हेरिरहेको बताए पश्चात उनीहरू केही दिनपछि आसामको भ्रमणमा जाने बताएका छन्। एनआरसीले गोर्खाहरूलाई कस्तो असर पार्छ, त्यसको समाधानको निम्ति कुन बाटो अपनाएर गोर्खा जातिलाई सुरक्षा प्रदान गरेर विदेशीहरूको लालछनादेखि बचाउनुको निम्ति छलफल गरिरहेको बताउँदै कामहरू पनि गरिरहेको बताएका छन्। युवा मोर्चाले एनआरसी लागू हुनुभन्दा अघि आसामको समताल जाति अनि आदिवासीहरूलाई रैथानेको दर्जा दिएर सुरक्षा प्रदान गरेका छन्। त्यस्तै गोर्खाहरूलाई पनि भारतीय रैथाने भनेर सुरक्षा प्रदान गर्नुपर्छ भनी 45वटा समष्टिमा व्यापक रूपमा पोस्टरिङ गर्ने बताएका छन्।
हेम बराइली श्री विश्वकर्मा समाज दार्जिलिङको सभापतिको हैसियतमा बोल्दैछु र आज विशेष तपाईँहरू सबैलाई सादर प्रणाम। र आज म विशेष यो श्री विश्वकर्मा समाज जातीय समाज कहिलेदेखि स्थापित भयो अनि के कारणले गर्दा स्थापित गर्नु पर्यो त्यो अलिकति म भन्न चाहन्छु। Actually, this Shri Vishwakarma Samaj was formed in 1918, the first of its kind in the entire Himalayan kingdom. नेपालमा पनि थिएन जातीय समाज, सिक्किममा पनि थिएन, भुटानमा पनि थिएन, होल आसाममा। त्यति बेला आसाम सेभेन सिस्टर्स भएको थिएन, त्यो त हिजो अस्ति 60 साल 61 सालदेखि भएको। होल आसाम सिङ्गो आसाम थियो, त्यहाँ पनि थिएन, देहरादुनमा पनि थिएन, माथि हिमाचल प्रदेशमा पनि थिएन, जहाँ जहाँ हाम्रो नेपाली दाजुभाइहरू बहुसङ्ख्यामा बसेको थिए, कहीँ पनि जातीय समाज चाहिँ थिएन। र यो जातीय समाज त्यसताक हामीलाई किन के कारणले हाम्रो पूर्वजहरूलाई खोल्न कर लाग्यो भन्दा चाहिँ अब त्यति बेला 1918मा हाम्रो दाजुभाइहरू शिक्षित थिएनन्, खुबै समाजको यस्तो किसिमको सङ्कीर्ण विचारधारा थियो, छुवाछुत, जातिभेद एकदमै बेसी भएको हुनाले हाम्रो पुर्खाहरूलाई बाँच्न गाह्रो पर्यो र त्यही कुरोलाई मध्यनजरमा राखेर आफ्नो जातिको हित र सुरक्षाको निम्ति यो समाज जातीय समाज खोलियो। अब यसमा समाज, सामाजिक समाज र जातीय समाजमा अलिकति डिफ्रेन्स छ, please don't get confused. जातीय समाज चाहिँ सबैभन्दा सर्वप्रथम नै हो विश्वकर्मा समाज। अब अहिले देख्नुहुँदैछ 37वटा 38वटा जात गोष्ठीहरू छन् दार्जिलिङमा, र यो सबै जात गोष्ठीको अब माउबोट भने पनि हुन्छ श्री विश्वकर्मा समाजलाई। जसरी हेर्नुहोस् आज 870, there are 870 languages in India. र त्यसको त्यो ल्याङ्ग्वेजको रुट माउबोट हो संस्कृत। त्यस्तै दार्जिलिङ सब डिभिजनमा 3700 भन्दा ज्यादा रेजिस्टर्ड बडीहरू छ, रेजिस्टर्ड समाजहरू छ। कमान कमान बस्ती बस्तीमा म्युनिसिपालिटीको एरियामा एउटै वार्डमा दुईवटा तिनवटा समाजहरू छ। त्यो जम्मै समाजहरूको माउबोट हो गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको। यो हामीले भुल्नु हुँदैन यो कुरो, यसलाई हामीले रिकगनाइज गर्नै पर्छ। त्यस्तै जातीय समाजमा मैले अघि नै भनिहालेँ, यो श्री विश्वकर्मा समाज चाहिँ अग्रिम पन्थीमा आउँछ र खोलेको कारण पनि मैले भनिदिइहालेँ। र अब हामीले अब ठुल्ठुलो प्रोग्रामहरू गर्छौँ, 17वटा बुँदे 17 मेनिफेस्टोजहरू लिएर हामीले काम गर्दैछौँ। जस्तो सोसियो इकोनोमिक डेभलपमेन्ट प्रोग्रामहरू छ, एडुकेयर छ, ट्यालेन्ट हन्ट छ, कम्युनिटी डेभलपमेन्ट छ, मेडिकल एड प्रोग्रामहरू छ। हो यस्तो गरेर 17वटा मेनिफेस्टो हामीले निकाल्दैछौँ र अब हामी एकदम जोडतोडमा गर्दैछौँ। र अब यो त अब प्रायः अब यो सेक्रेटरीले दिने रिपोर्ट हो, तपाईँहरूलाई एकदमै ब्रिफमा भनिदिएको मात्र हो मैले। र अब 17 तारिकको 17 होइन 17 तारिकदेखि सदा चाहिँ हामीले विश्वकर्मा समाज के विश्वकर्मा पूजा गर्दैछौँ बाबा विश्वकर्माको।
र तपाईँहरू सबैलाई नै हाम्रो तर्फबाट एज प्रेसिडेन्ट अनि सबै सदस्यवर्गकोबाट हार्दिक निमन्त्रण गर्दछु।
श्री विश्वकर्मा समाज दार्जिलिङको अध्यक्ष हिम बराइलीले यो जातीय समाज 1918मा स्थापित भएको बताउँदै त्यस समय नेपाली बहुसंख्यक बस्ने कुनै पनि ठाउँमा यस्तो समाज खोलेको थिएन भनी जानकारी गराउँदै 1918 सालमा कोही पनि शिक्षित व्यक्ति नभएकोले छुवाछुत जातीय भेद बेसी भएकोले आफ्नो हित अनि सुरक्षाको निम्ति यो जातीय समाज गठन गरेको बताएका छन्।
अहिले त होइन, यो धेरै अब 2017देखि नै यसलाई चाहिँ गम्भीर रूपले हेरिरहेको थियौँ। म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु कि 29 अगस्त 2017मा पश्चिम बङ्गाल सरकारले अल पार्टी मिटिङ, त्यति बेला यहाँ 105 दिनको स्ट्राइक चलिरहेको थियो, आन्दोलन चलिरहेको थियो, त्यस बेला बोलाएको थियो। त्यसको फलोअप मिटिङ 12 सेप्टेम्बर 2017मा उत्तर कन्यामा भएको थियो। हुन त अब त्यति बेला यहाँको जुन विषयवस्तु थियो अर्कै भए तापनि त्यस बेला पनि मैले आसाममा एनआरसी लागेकोले गर्दाखेरि मैले छुवाइदिएको थिएँ अलिकति। त त्यस बेला यस विषयलाई त्यति राज्य सरकारले भनौँ या त्यहाँ पार्टी जो उपस्थितहरू थिए, पार्टी प्रतिनिधिहरू अन्य पार्टीका, उनीहरूले त्यतिको लिएन र हामीले यो एनआरसीलाई चाहिँ एकदमै गम्भीर रूपले लिएका छौँ। र अस्ति मात्रै हाम्रो केन्द्रीय समितिको core committee, working committee, central committee, हाम्रो भातृ सङ्गठन 23वटा छ, 23वटाको भातृ सङ्गठन केन्द्रीय समिति र महकुमा र जिल्ला समितिको प्रतिनिधिहरूलाई लिएर गऱ्यौँ। र अब यसमा जुन आसामको अहिले फिलहाल अवस्था छ, त्यो अवस्थालाई पनि हामीले एकदमै नजिकबाट हेरिरहेका छौँ र केही दिन पश्चात हामी आसामको भ्रमणमा पनि जाँदैछौँ। तर यो एनआरसी जो लागू हुनेवाला छ अन्य प्रान्ततिर पनि, त्यो प्रान्तले गर्दाखेरि हामी गोर्खा जातिलाई कस्तो असर पर्छ त्यो कल्पनादेखि बाहिरको हामी देखिरहेका छौँ। र यसलाई, यो समस्यालाई समाधान कसरी गर्नुपर्ने, कुन बाटो अप्नाउनु पर्ने अनि कसरी हामीले हाम्रो जातिलाई सुरक्षा प्रदान गर्नुपर्ने अनि विदेशी हुनदेखि बचाउनु पर्ने, यो आदिहरू कुरामा हामीले छलफल पनि गऱ्यौँ अनि यसमा काम पनि गरिरहेका छौँ। र यसै सन्दर्भमा अब पार्टीले अलिकति यसलाई जनमानसमा एउटा अवेरनेस, जनचेतना ल्याउनको निम्ति कार्यक्रमहरू पनि गर्ने भएको छ। तथापि अहिले पहिलो फेजमा चाहिँ हामीले भोलिदेखि हाम्रो युवा मोर्चाको कार्यकर्ताहरू, युवा मोर्चालाई हामीले जिम्मेवार दिएका छौँ कि पहाडको 45वटै समष्टिमा व्यापक यस विषयमा पोस्टरिङहरू गर्नुपर्ने। र सोमबार 9 तारिक चाहिँ नारी मोर्चाले डिएम दार्जिलिङ, डिएम कालिम्पोङ, एसडिओ, बिडिओहरूलाई चाहिँ एउटा ज्ञापन एनआरसीको।
पोस्टरिङको विषय चाहिँ के हो, के गर्ने?
पोस्टरिङको विषय यस्तो छ कि हुन त पोस्टरिङमा धेरैवटा म्याटरहरू त्यहाँ लेखिएको छ, तथापि त्यसको मुख्य विषय चाहिँ यो हुन्छ कि एनआरसी लागू हुनुभन्दा अगाडि र आसाममा अहिले जति 1.5 लाखभन्दा ज्यादा असर परिरहेको छ, हामी पनि चाहन्छौँ कि जसरी आसाममा सन्थाली जातलाई, सन्थाल जातिलाई अनि आदिवासी जातिलाई प्रोटेक्टेड लिस्टमा हालेर उहाँहरूलाई ओरिजिनल इनहेबिटेन्ट रैथानेको दर्जा दिए अनि उहाँलाई एनआरसी हुनुभन्दा अगाडि नै उहाँहरूलाई चाहिँ भारतीय नागरिकता दिएको छ। त्यही अनुरूप हामीले भारतीय गोर्खाहरूलाई पनि त्यसरी नै प्रोटेक्टेड लिस्टमा हालेर हामीलाई पनि ओरिजिनल इनहेबिटेन्ट भारतीय रैथाने भनेर हामीलाई भारतीय नागरिकता दिनुपर्छ भन्ने चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको एउटा मूल अडान पनि छ अनि हामी त्यो टेकलाई लिएर नै अगाडि बढिरहेको छौँ।
दाजु, हिजो मात्रै सांसद राजु विष्टले विनय तामाङले चाहिँ ममता ब्यानर्जीको निर्देशमा चाहिँ यो कुरा गरिरहेछ, भ्रम फैलाइरहेछ एनआरसी विषयमा भन्ने बयान।
हजुर, उहाँले हिजो उहाँको मैले पनि भिडियो हेरेँ, तर म उहाँहरू सबैलाई म भन्न चाहन्छु कि एउटा सांसद भएको हैसियतले अनि अन्य जति पनि चुनिएर बसेका व्यक्तिहरू छन्, यहाँबाट चाहे एमएलएहरू छन्, निरज भाइहरू छ, सरिता गुरुआमा छ, रोहित शर्माहरू छ, 3जना एमएलए छ। अहिले आरोप प्रत्यारोप गर्ने समय होइन, कसले के गर्छ कसले के गर्दैन भन्ने कुरा आएन, तर कसरी चाहिँ हामीले हाम्रो जातलाई यो एनआरसीबाट चाहिँ सुरक्षित राख्नुपर्ने त्यतापट्टि ज्यादा ध्यान दिनुपर्छ। तर उहाँले के भन्नुभयो भने कि अब विनय तामाङले चाहिँ ममता ब्यानर्जीको इसारामा गर्छ, यसै हो भने त फेरि उहाँलाई पनि म यही भन्छु, उहाँले पनि नरेन्द्र मोदी र के अरे अमित शाहकै इसारामा काम गर्दछ, किनभने उहाँ बीजेपीको, उहाँले हिजो पनि भन्नुभयो कि बङ्गालमा लागू हुनैपर्छ भन्ने कुरा गर्यो। उहाँ आफ्नो, उहाँ दिल्लीले चल्दैछ, मलाई जसरी आरोप लगाएको छ मलाई कलकत्ताबाट चल्दैछ भने उहाँहरू झन् सोझै दिल्लीबाट चल्दैछ। त्यसले गर्दाखेरि यो आरोप प्रत्यारोप नलगाएको राम्रो। अर्को कुरो उहाँले एउटा कुरो भन्नुभयो कि जनता उहाँको साथमा छैन, किनभने अस्ति दुइटै इलेक्सन हारेको भन्ने पनि मैले देखेको थिएँ, सुनेको थिएँ त्यहाँ भिडियोमा मैले। र उहाँलाई म भन्न चाहन्छु, जनता चाहिँ अहिले हाम्रो साथमै छ, अनि जनताले हामीलाई धोका दिएको होइन, इभीएमले धोका दिएको। त्यसले गर्दा इभीएम चाहिँ हाम्रो हातमा छैन, साथमा छैन। र अहिले हामी म विभिन्न क्षेत्रको दौडामा जाँदैछु, अब अहिले जता जानु जुन हिसाबले जनता म भएको बेलामा या अनित थापाज्यू भएको बेलामा जहाँ भ्रमण गर्छौँ हामी कमान बस्तीतिर, त्यहाँ उहाँहरू उपस्थित हुन्छ। त्यो हिसाबले चाहिँ मैले देख्दैछु इभीएमसीले चाहिँ साथ नदिएको हो, जनताले चाहिँ साथ दिएको। र यसमा चाहिँ अहिले उहाँ भ्रमण नपरोस्, किनभने म यो एउटा उहाँलाई भन्न चाहन्छु। र राजु विष्टज्यूलाई यो उहाँको सम्पूर्ण हिजो मैले भिडियो हेरिसकेपछि, उहाँको भनाइ हेरिसकेपछि म यही भन्न चाहन्छु कि उहाँलाई अलिकति आसामको जुन एनआरसी विषय लिएर वस्तुस्थिति के छ त्यहाँ र त्यहाँको डाटा के छ, कस्तो छ, डिस्ट्रिक्ट वाइज के छ, त्यो सबै उहाँलाई जानकारी लिनुपर्छ एउटा सांसद भएपछि। तर उहाँलाई त्यो ज्ञान छैन, किनभने त्योभन्दा अगाडि के भन्नुभएको थियो भने विनय तामाङले जुन एनआरसी कुराको आसामको विषय लिँदैछ यो चाहिँ अफवाह हो, एउटा र्युमर हो भन्दै। तर हिजो उहाँकै मुखले भन्दैछ करिब 75,000 के भन्दैछ। अब 3-4 दिनमै उहाँहरूको त्यो उहाँकै बोलीमा कन्ट्राडिक्सन आउँदैछ। र उहाँलाई म भन्न चाहन्छु, उहाँले भन्नुभयो सुरक्षित छ। अब गोर्खाहरू सुरक्षित छन् भने अमित शाहले पनि भन्नुभएको थियो गोर्खाहरू सुरक्षित छ भनेर, राजनाथ सिंहज्यूले पनि भन्नुभएको थियो सुरक्षित, तर सुरक्षित छ भने आसामको 1.5 लाखभन्दा ज्यादा गोर्खाहरू चाहिँ किन सुरक्षित भएन? त्यसले गर्दाखेरि म उहाँलाई के रिक्वेस्ट गर्छु भने सांसद हाम्रो राजु विष्ट भाइलाई कि उहाँले मुखले होइन, उहाँ एउटा सांसद भएको नाताले अनि भारतीय जनता पार्टीको एउटा सांसद भएकोले गर्दाखेरि उहाँले बारम्बार भन्नुहुन्छ म के अरे भारतीय जनता पार्टीको शीर्ष नेतृत्वसँग म एकदम सम्पर्कमा छु। उहाँलाई म त्यति बेला सम्मान दिन्छु जति बेला चाहिँ हामीले भनेको जस्तो हाम्रो अडानमा प्रोटेक्टेड लिस्टमा हालेर ओरिजिनल इन्हेरिटेन्टको ग्याजेट नोटिफिकेसन केन्द्र सरकारको गृह मन्त्रालयबाट निकालेर ल्याएको दिन चाहिँ म राजु विष्टज्यूको खुट्टा पनि पक्रिन सक्छु अनि उहाँलाई ढोक पनि गर्न सक्छु। अनि उहाँले यो गरेको खण्डमा भने मुखले चाहिँ होइन, तर अहिले मुखले यताउता नबोलेर होइन, उहाँलाई म रिक्वेस्ट गर्छु चाँडोभन्दा चाँडो तपाईँले दिल्लीमा गएर भारतीय गोर्खाहरूको हितमा सबै भारतको अन्य प्रान्तमा बस्ने गोर्खाहरूलाई लगायत अहिले जो विस्थापित भएको आसामको गोर्खाहरूलाई पनि ओरिजिनल इन्हेबिटेन्टमा पसेको कुरो चाहिँ लिखित रूपमा भारत सरकारको पत्र, राजपत्र भनौँ, ग्याजेट नोटिफिकेसन ल्याएर आयो भने चाहिँ यसमा चाहिँ म सम्मान गर्न चाहन्छु उहाँलाई।
जस्तो यो तपाईँ राजनैतिक तौरमा त यसको निकास खोजिरहनु भएको छ है, तर यसलाई अदालतको उयसमा न्यायपालिकामा गएर त्यस्तो गर्ने के तपाईँको पार्टीले केही त्यस्तो
अनि यस्तो छ हेर्नुहोस्, अब जसरी आसाममा उहाँलाई 120 दिनको समय दिएको छ फरेन ट्राइब्युनलमा जाने अनि सुप्रिम कोर्टमा जाने आदि, तर कतिजनाको पैसा होला जो चाहिँ सुप्रिम कोर्ट दिल्लीमा जाने पैसा, उहाँहरू पैसा छैन भने फेरि उहाँहरू विदेशी हुने। र यसको लागि चाहिँ के सोचेको छ उहाँहरूले? तर हाम्रो तर्फबाट चाहिँ हामी सुप्रिम कोर्टमा जान्छौँ, यो तपाईँहरूलाई न्यायालयमा हामी जान्छौँ। अहिले हामी यसको निम्ति तथ्याङ्कहरू गर्दैछौँ, सबै बटुल बाटुल गर्दैछौँ। अनि त्यो सुप्रिम कोर्टमा जाँदाखेरि न केवल आसामदेखि बाहिरको गोर्खालाई होइन, सम्पूर्ण भारतीय अहिले विस्थापित भएको गोर्खाहरूको पक्षमा पनि हामी न्यायालयमा गएको हुन्छौँ। हेर्नुहोस्, न्यायालयको ढोका गर्नु उहाँहरूकोमा कतिजनाको पैसा छैन होला बिचराहरूकोमा, तर हामी एउटा रेस्पोन्सिबल पार्टी भएकोले गर्दाखेरि दाँत बेचेर हुन्छ कि खुन बेचेर हुन्छ, हामी न्यायालयमा लडेर भए पनि त्यो पनि एउटा न्यायालयको ढोका पनि गर्छौँ। अनि एडमिनिस्ट्रेटिभ प्रशासनिक पहलको मुताबिक हामीले गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई के भेटेर हुन्छ कि हामीले ज्ञापन दिएर हुन्छ, यो हामी गर्छौँ। साथसाथै यसलाई अझै मजबुत बनाउनको निम्ति हामीले कुन कुन उपायहरू लिनुपर्ने, कुन कुन बाटो अप्नाउनु पर्ने, यो सबै हामी गरेको हुन्छौँ। र आज चाहिँ हामी यो पोजिसनमा छौँ र यो भन्न चाहन्छौँ तपाईँहरूको सञ्चार माध्यमको द्वारा कि सम्पूर्ण भारतीय गोर्खाको लागि चाहिँ हामी यो एनआरसी विषय लिएर चाहिँ कुनै पनि बाटो अपनाउनु तयार छौँ अनि गर्छौँ पनि, चाहे न्यायालयको होस्, चाहे दिल्लीमा गएर हामीले प्रधानमन्त्रीलाई भेट्नु परोस् या गृहमन्त्रीलाई भेट्नु परोस् या हामीले फ्याक्स वार्ता पठाउनु परोस् या पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीलाई भेट्नु परोस् या अन्य मुख्यमन्त्रीहरू अन्य राज्यको गर्नु, यो हामी गरेर जान्छौँ।
आसाममा तपाईँहरूको कहिलेसम्म जानुहुन्छ, त्यस्तो के तयारी छ?
अहिले के अरे आसामको विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर अन्य जो प्रभावित परिवारहरू छ उहाँहरूसँग सम्पर्कमा छौँ र विशेष गरेर त्यहाँ 3वटा जिल्लामा चाहिँ एकदमै ज्यादा एफेक्टेड भइरहेको छ, सोनितपुर, बिश्वनाथ, चौतारिया भन्ने डिस्ट्रिक्टहरू। अब यो 3टा डिस्ट्रिक्ट चाहिँ हामी घुम्छौँ घुम्छौँ र अहिले हामीले उहाँबाट जुन चाहिँ डाटाहरू डिस्ट्रिक्ट वाइज कलेक्ट गर्दछौँ त्यो सम्पूर्ण कुरा हाम्रोमा आइसकेपछि हामी चाँडै नै जान्छौँ र हुनसक्छ हामी 12 तारिक पछाडि पनि जान सक्छौँ या त्योभन्दा अगाडि पनि हुनसक्छ। जस्तो आउँछ हामी एकदमै रेडी छौँ, किनभने आसाम त्यति टाढो होइन, 6-7 घन्टामा हामी के अरे श्रीरामपुर बोर्डर काटिहाल्छौँ र यो चाहिँ हाम्रो अवश्य जान्छ।
दाजु, एनआरसी अघि तपाईँहरू आउँछ भनेर जुन भन्नुभएछ नि तपाईँले, पश्चिम बङ्गालमा एनआरसी लागू नहोस् भन्ने विरुद्धमा हो कि यसदेखि गोर्खाहरूलाई सुरक्षित राख्ने एउटा पहलतिर हो?
होइन, मैले भन्नु चाहेको चाहिँ पश्चिम बङ्गालको प्रसङ्गमा भनेको होइन। भोलि पश्चिम बङ्गालमा त हामी एफेक्टेड छौँ, तर पश्चिम बङ्गालमा हामीले रोक्यौँ भने तर अरू जग्गा हाम्रो गोर्खा जातिहरूलाई फेरि त्यसको असर पर्यो भने हामीले चाहिँ सर्वभारतीय स्तरमा हेर्दछौँ यसो, सर्वभारतीय स्तरमा। किनभने अहिले भारतीय जनता पार्टी सरकारको यो एनआरसी आसाम पछाडि दिल्ली र पश्चिम बङ्गालमा ज्यादा उनीहरूले फोकस गरिरहेको छ। तथापि यो गर्नुभन्दा अगाडि नै अरू प्रान्तमा पनि लाग्न सक्छ, अरू प्रान्तमा पनि हिमाचलमा पनि हाम्रो गोर्खा जाति छ, उत्तराखण्डमा छ, दिल्लीतिर छ, महाराष्ट्रतिर छ, अन्य प्रान्तमा छ। भरे हामीले पर्टिकुलर र एउटा निर्दिष्ट राज्यलाई मात्रै ल्यायौँ भने त्यो राज्य मात्रै बाँच्न सक्छ, तर त्यो राज्यदेखि अन्य राज्यमा बस्ने हाम्रो सन्तानहरू फेरि विस्थापित हुन सक्छ। त्यसले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चाले चाहिँ यो टेक लिएको छ कि सर्वभारतीय स्तरको गोर्खा जातिलाई सुरक्षा प्रदान गर्नु।
हिल ट्रान्सपोर्ट कोअर्डिनेसनका अध्यक्ष एसएम प्रधानले दार्जिलिङको वाहन मालिक, चालक संगठन, होटल्स जति पनि पर्यटक विभागसँग सम्बन्ध छ उनीहरू सबैलाई लिएर ट्राफिक पुलिसले नयाँ नियम अनुसार कुपन अनिवार्य लिनुपर्ने विषयको विरोधमा दार्जिलिङको स्थानीय होटलमा सभा बसेको बताएका छन्। यस सभामा उपस्थित कसैले पनि कुपन स्वीकारेको छैन भन्दै दार्जिलिङको प्राय मानिस पर्यटकमाथि निर्भर पर्छन् भन्दै विगतको दिनमा एसपीलाई यस विषयमाथि ज्ञापन पत्र चढाएको बताएका छन्। तर उनीहरू यस विषयमाथि गम्भीर छैन भन्दै प्रशासनले 2 दिनभित्र यो कुपनको नियम नरोके आगामी शनिबारको दिन सभा डाकेर विरोध गर्ने बताएका छन्।
ल नमस्कार, हामी सारा दार्जिलिङको गाडी मालिक, सिन्डिकेट, ड्राइभर युनियन, होटेल र जति पनि यो टुरिज्मसित सम्बन्धित जति पनि स्टेक होल्डरहरू छ उहाँहरू सबलाई लिएर आज हामीले एउटा महत्त्वपूर्ण बैठक युमा होटेल दार्जिलिङमा राखेको छौँ। र आज मिटिङको मेन उद्देश्य हो वान पोइन्ट एजेन्डा। पुलिसले जो अहिले नयाँ अर्डर गरेर पास गरेर टाइगिल जानुको लागि कुपन कम्पलसरी गरेको छ, त्यसको विरोधमा हामीले मिटिङ बोलाएको हो। र यहाँ जति पनि आज उपस्थित हुनेहरू कसै पनि कुनै एसोसिएसन या इन्डिभिजुअल होस् या कोही पनि छ भने पनि कोही पनि कुपन लिने पक्षमा छैन। र सबभन्दा पहिला म एउटा यो कुरो अवगत गर्न चाहन्छु, दार्जिलिङ भन्ने जग्गा यस्तो हो जहाँ चाहिँ कुनै पनि इन्डस्ट्री छैन, टुरिज्म मात्रै हो। र यहाँनिर हर मान्छेको यो हाम्रो यहाँको सिजनमाथि डिपेन्ड गर्छ। भिखारीधरि पनि हाम्रो यो टुरिस्ट सिजनमाथि डिपेन्ड गर्छ। सब्जीवाला, दुधवाला, गाडी चलाउने जति दोकानदारहरू छ, बाटो बाटोमा चिया, राति टाइगिल गएर नसुती नसुती फ्लासमा चिया बोकेर गएर कफी टी बोके बेचेर पनि जीविका चलाउनेहरू छ। गाडीहरू यत्रो हाम्रो अनइम्प्लोइड केटाहरू ब्याङ्क फाइनेन्समा त्यत्रो 8 लाख 9 लाखको कर्जा लिएर गाडी लिएर चलाइरहेको छ। र उनीहरूले अहिले नयाँ नियम हामी कसैलाई सल्लाह नगरिकन हामीलाई उनीहरूले कन्फिडेन्समा नराखिकन जुन यो अहिले पुलिस प्रशासनले यो नयाँ नियम चालु गरेको छ त्यसमा हामीलाई एकदमै धेरै असुविधा परेको छ। र जति पनि गाडीहरूले पहिला अब गाडी साइट सिन गर्ने गर्थ्यो, अहिले त्योबाट वञ्चित हुँदैछ। कुपन लियो भने मात्रै टाइगिल जानु पाउने, कुपन नलिँदा फर्काइदिने, साइट सिनमा पनि एकैचोटि प्याकेज गरिन्थ्यो पहिला, त्यो पनि गर्नु पाइँदैन। र यही विषयमा आज चर्चा गरेर हामीले एउटा निर्णयमा आएको छौँ कि अस्ति हामीले एसपी महोदयलाई डेपुटेसन दियौँ, हामीले मेमोरेन्डम दियौँ र उहाँले भन्नुभएको थियो हामी 10 दिनको लागि हामी ट्रायल बेसिसमा यो चलाउँदैछौँ र 11 तारिकको दिन चाहिँ एउटा रिभ्यू मिटिङ डाक्छु भनेर भनेको थियो।
र आज 11 तारिक हामीले पर्ख्यौँ, अहिलेसम्म हामीलाई कुनै प्रकारको उहाँको अफिसबाट हामीलाई निमन्त्रणा भएन र हामीले एउटा यो अनुभव गऱ्यौँ कि माने पुलिस डिपार्टमेन्ट यो विषयमा साह्रै सिरियस छैन। अनि अस्ति भर्खर सिलगढीमा पनि एउटा मिटिङ भयो, सिलगढीमा टुरिज्म मिनिस्टरले मिटिङ बोलाएको थियो। त्यो मिटिङमा पनि यही विषय लिएर कुरा हुँदाखेरि अन्तमा हाम्रो डिएम महोदयलाई यो एउटा 7 दिनभित्रमा मिटिङ गरिवरिकन रिभ्यू गरेर यसको एउटा निचोड उसमा आइपुगेर के अरे चिफ सेक्रेटरीलाई चाहिँ इन्टिमेसन गर्नु भनिएको थियो र त्यो मिटिङमा हामीलाई पनि बोलाइने भएको थियो। तर आज त्यो मिटिङ गएको पनि प्राय प्राय 6 दिन भइसक्यो र आजको हाउसले यही दुईटा कुरोलाई लिएर हामीले डिसिसन दियौँ र त्यो चाहिँ के भन्दैको अब हामी प्रशासनलाई खालि 2 दिनको समय दिन्छौँ। आज बुधबार भयो, बिहिबार र शुक्रबारसम्म हामी प्रशासनलाई समय दिन्छौँ। त्यतिभित्रमा टाइगर हिलको जो कुपन सिस्टम छ तुरन्त रोकेन र रिभ्यू मिटिङ ढाकिएन भने शनिबारको दिन हामी ठुलो एउटा सभा डाकेर हामी यसको विरुद्धमा हामी अब कुन प्रकारले काम गर्नुपर्ने हो यसमा हामी काम गर्नेछौँ। र हाम्रोमा धेरै सुझावहरू आएको छ, कतिवटा सुझाव हामीलाई मन परेको छ। जस्तो जसले कुपन काटेर जान्छ त्यो छिर्दैछ, राति 10 बजी 11 बजी या बाहिरबाट आउनेले कुपन पाउँदैन। एकजना दुश्मन भन्ने चिज चाहिँ एकजना पनि महँगो पर्छ, 1000 जना साथी भयो भने फरक पर्दैन। जो टुरिस्ट आएर यहाँ आएर दार्जिलिङमा टाइगर जानु पाएन त्यसले 10 जना भन्दाखेरि नाम खराब चाहिँ दार्जिलिङकै हुन्छ। त्यसले गर्दाखेरि अब 2 दिन बाद हामी सायद यस्तो पनि निर्णय लिन सक्छौँ कि हामीले कुपन लिएर जाने गाडीसँगै हामी पनि जान्छौँ, कुपन नकाटिकन जान्छौँ। हामी पस्नु दिएन भने जम्मै गाडी टुरिस्टसँगै लिएर जहाँ हामीलाई रोक्छ त्यहाँदेखि बजारसम्म कहाँसम्म हुन्छ हामी जम्मै गाडी तिनी हामी खडा राख्ने पनि निर्णय लिन सक्छौँ। बुझ्नुभयो? र यदि त्यसबाट पनि मान्दैन भने हामी यो दार्जिलिङको जो टाइगर हिल हो कुनै रेस्ट्रिक्टेड रुट होइन, कुनै प्रकारको नथुला जस्तो रेस्ट्रिक्टेड रुट होइन र पुलिस प्रशासनले जो एउटा चिठी दिएर हामीलाई कुपन लिने काम गरेको छ यसमा कुनै प्रकारको ग्याजेट नोटिफिकेसन भएको छैन, कसैलाई जनाएको छैन। यदि त्यसमा पनि टेरेन भने हामी यसको लागि कानुनी तौरमा पनि हामीले विकल्प खुल्ला राखेको छौँ र यो आज हामीले तपाईँहरूलाई बताउँदैछौँ। र अब ट्राभल एजेन्सी र हाम्रो ड्राइभरहरू विषय लिएर पनि यहाँ भाइहरू हुनुहुन्छ र ट्राभल एजेन्सी लिएर चाहिँ र आज मिटिङ पनि यहाँ भाइले नै अर्गनाइज गर्नुभएको प्रदीप ब्रह्म भाइले र उहाँले यो बताइदिनुहुन्छ।
ए वेस्ट बेङ्गल टुरिज्म फोरम चाहिँ
नेपालीमा भन्नु, नेपालीमा।
ए अच्छा, वेस्ट बेङ्गल टुरिज्म फोरममा चाहिँ वेस्ट बेङ्गलभित्रमा जतिजना टुर अपरेटर र ट्राभल एजेन्सीहरू छ यसैमा छ। अनि यो वेस्ट बेङ्गल टुरिज्म फोरम चाहिँ 2007 को डिसेम्बरदेखिको बनिएको हो। अनि यो अहिले चाहिँ tourism is the biggest industry in the world भनेर भनिन्छ। अनि टुरिज्ममा नै म्याक्सिमम् मान्छेहरू चाहिँ हाम्रो हिल्सकोहरू प्लस प्लेन्सकोहरू चाहिँ यसैमा नै अब अहिलेसम्म बाँचिरहेको छ। अनि यो अहिले जुन प्रकारको यो कुपन सिस्टम निक्लियो टाइगर हिलको लागि, यसले गर्दाखेरि चाहिँ सबैलाई नै एकदम दुःख भइरहेको छ। किनभनेदेखिलाई कतिजना हाम्रो गाडीहरू चाहिँ एयरपोर्टहरू या त एनजिपी गएर ड्रप गरेर फर्किँदाखेरि उनीहरूले चाहिँ अब त्यो गेस्टहरूलाई चाहिँ आफ्नो ट्यालेन्टले अब फकाएर उनीहरूले नेक्स्ट डेदेखिको चाहिँ अब एउटा प्याकेज बनाउने गर्थ्यो टाइगर हिलदेखिको जम्मै। अब त्यो जतिजना भाइहरू हुन्छ अब उनीहरूलाई अब त्यस्तो चाहिँ डाइरेक्ट असर पर्छ। फेरि भएन यो एउटा गाडी बिहान स्टार्ट भएकोदेखिलाई एउटा टाइगर हिलको चिया बेच्नेदेखि लिएर बाटोको जतिवटा दोकानहरू छ प्लस लास्टमा एउटा पेट्रोल पम्पलाई धरी एउटा नाफा हुने गर्छ। अनि त्यही कमाइले नै फेरि अब एउटा घर चलिरहेको हुन्छ। अनि यहाँनिर चाहिँ यदि हामीले सर्वे गऱ्यौँ भनेदेखिलाई एभ्री अल्टरनेट हाउसमा चाहिँ एक एकवटा गाडी छ। कारण गभर्मेन्टले कुनै एउटा यो इम्प्लोइमेन्ट त जेनेरेट गर्नु सकेन र सेल्फ इम्प्लोइडहरूलाई पनि अब यो पाराले वञ्चित बनायो भनेदेखिलाई चाहिँ यहाँनिर चाहिँ गभर्मेन्टले नै अब टेरोरिस्ट जन्माउने चाहिँ एउटा प्रोभोक गरेको जस्तो देखिन्छ। र त्यसले गर्दाखेरि चाहिँ यो एज अ टुर अपरेटर अनि वेस्ट बेङ्गल टुरिज्म फोरमको तर्फबाट चाहिँ म अब हाम्रो एडमिनिस्ट्रेसनलाई यही भन्न चाहन्छु कि छिटोभन्दा छिटो यो कुपन सिस्टम चाहिँ हटाइहालोस्, होइन भनेदेखिलाई चाहिँ एकदम यहाँनिर धेरै बेकारीहरू जन्मिन्छ। अनि बेकारी जन्मिनेदेखिलाई त्यो समस्या हल गर्नुलाई चाहिँ फेरि एडमिनिस्ट्रेसनलाई धेरै नै चर्को पर्छ।
वर्णमाला संस्था अनि पाइला वेलफेयर सोसाइटीको तत्वाधानमा आगामी 14 अनि 15 सेप्टेम्बरको दिन टिस्टाबाट प्लास्टिक प्रदूषण मुक्त जनचेतना कार्यक्रममा दार्जीलिङका विभिन्न संस्थाहरूलाई निम्त्याइएको प्रेस विज्ञप्ति मार्फत वर्णमाला संस्थाका संस्थापक दिवाकर मोथेले जानकारी गराएका छन्।
म देवाशिष मोते, वर्णमाला परिवारको संस्थापक र यो विशेष प्रेस रिलिज म दार्जिलिङलाई निम्तो दिन आएको। वर्णमाला परिवार अनि पाइला वेलफेयर सोसाइटीको इन जोइन्ट कोलाबोरेसनमा चाहिँ हाम्रो यो 2 दिने कार्यक्रम हुँदैछ त्रिवेणीमा 14 तारिक र 15 तारिक। र यो विशेष कार्यक्रम चाहिँ हामीले टिस्टाबाट यो प्लास्टिक पल्युसनलाई रोकथाम गर्नको लागि हामीले यो कार्यक्रम एउटा क्याम्पेन गर्दैछौँ, जसमा हामीले दार्जिलिङ कालिम्पोङमा जति पनि संस्थाहरू रहेको छ यो फिल्डमा काम गर्दैछ, हामी अलग अलग बसेर काम गर्दैछौँ र एउटा प्लेटफर्म चाहिँ वर्णमाला परिवारले क्रिएट गरेको। हाम्रो पनि दुःख कष्टहरू जति पनि छ यो प्लेटफर्ममा आएर चाहिँ सबै अर्गनाइजेसनले सेयर गर्नेछन्। र 14 तारिकको विशेष हाम्रो कार्यक्रम छ यो सफाई अभियान। त्यसमा हामीले अहिलेसम्म 200 जना भोलिन्टियर्सहरू पाइसकेका छौँ र यो इन्टायर हाम्रो टिस्टा बेल्ट चाहिँ हामीले सफा गर्नेछौँ। र विशेष गरी 14 तारिक चाहिँ हामी त्रिवेणीमा हाम्रो जुन चाहिँ यहाँको धामी झाँक्रीहरूलाई लिएर एउटा सानो एउटा रिचुअल गरेर त्यसपछि हामी यो सफाई अभियान सुरु गर्नेछौँ। र 14 तारिकको सफाई अभियानमा चाहिँ जति पनि दार्जिलिङबाट भोलिन्टियर्सहरू इन्ट्रेस्टेड हुनुहुन्छ हामीलाई रिपोर्ट गर्नु सक्नुहुन्छ वर्णमाला परिवारलाई। र 15 तारिक चाहिँ हामीले अलिकति राम्रो प्रोग्राम राखेका छौँ। राम्रो भन्दाखेरि चाहिँ हाम्रो जति पनि अर्गनाइजेसनहरू छ दार्जिलिङको, डिएलआर प्रेरणा भयो, तपाईँको जिरो वेस्ट म्यानेजमेन्टहरू भयो, हिमालयन जिरो वेस्ट म्यानेजमेन्ट अनि अरू पनि धेरै धेरै, जस्तो हाम्रो कालिम्पोङबाट मनी ट्रस्ट भन्ने संस्था पनि आउनुहुँदैछ। र यो संस्थाहरूले चाहिँ आफ्नो आफ्नो इन्भाइरोमेन्टमा गरेको कामहरू र यो प्लास्टिकको यो पल्युसनलाई चाहिँ कसरी समाधान भन्ने गर्ने कुरामा चाहिँ हामी 15 तारिक डिस्कसन गर्नेछौँ। र 15 तारिक हामीले अलिकति यो क्याम्पेनलाई सपोर्ट गर्नको लागि चाहिँ हाफ पाफ भन्ने अहिले जुन चाहिँ प्रचलित फिल्म छ त्यो फिल्मको डाइरेक्टर, एक्टर एक्ट्रेसहरूलाई पनि हामीले बोलाएका छौँ र उहाँहरूले पनि यो प्लास्टिक पल्युसनलाई प्रोपागेट गर्ने अलिकति यसलाई सपोर्ट गर्ने कुराहरू गर्नुहुनेछ। र त्यसरी नै जति पनि दार्जिलिङबाट म्युजिसियनहरू हुनुहुन्छ, सङ राइटर, कम्पोजर हुनुहुन्छ, उहाँहरूलाई मेरो निवेदन छ, यो एउटा अहिलेको अर्जेन्सी हो, एउटा क्राइसिस हो र तपाईँहरूको कुनै कम्पोजिसन छ, म्युजिकल थिमहरू छ र कुनै पनि पोएट्रीहरू छ भने तपाईँहरूले त्यहाँनिर हामीसँग आएर यो मञ्चमा सेयर गर्नु सक्नुहुन्छ। र विशेष अब कालिम्पोङको, दार्जिलिङको सबै दार्जिलिङवासीलाई म निमन्त्रणा दिँदै 14 र 15 तारिक सेप्टेम्बर यो आउने स्याटरडे सन्डे चाहिँ तल बगरमा आएर बगरमा झरेर टिस्टाको चिसो पानी खेलाएर हामीलाई पनि अलिकति सहयोग गरिदिनुहोस् भन्ने म आशा राख्दछु। धन्यवाद।
के यो जुन चाहिँ तपाईँले भन्नुभयो नि कि टिस्टालाई चाहिँ प्लास्टिकको प्रदूषणबाट चाहिँ मुक्त गर्ने मेन अभियान, अनि कतिको पल्युटेड भएको छ यसले?
हजुर। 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 हजुर, यो धेरै पल्युसन छ अहिले त। यसले त माछाहरूलाई पनि, जति पनि माछाहरूको स्किनमा पनि हामीले यो पल्युसनको प्रभावहरू देख्न पाइरहेका छौँ है। र विशेष गरी चाहिँ अब यो टुरिज्मबाट जति पनि यो वेस्ट आउँछ है, प्रायः जस्तोले गाडीबाट बोतल फ्याँक्छ है, सब यो कुराहरू रोकथाम गरिनुपर्छ। र जति पनि हाइवे बेल्टमा भएको रेस्टुरेन्टहरू छ, उहाँहरूले पनि यसलाई अब कन्ट्रोल गर्नुपर्छ। र विशेष गरी चाहिँ हामी यो वर्णमाला परिवारले चाहिँ हामी एउटा मास पिटिसन गरेर चाहिँ यो विषयमा कति अर्जेन्सी छ भन्ने चाहिँ हामी यो एडमिनिस्ट्रेसन साथै यहाँ रहेको है जति पनि सङ्घ संस्थाहरूबाट चाहिँ हामी यो मास पिटिसन गरेर जनाउँदैछौँ।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन, प्रतिबिम्ब पहाडको।